नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। आज माघ 16 गते अर्थात् नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने चार शहीदको सम्झनामा श्रद्धाञ्जली अर्पण गरियो। प्रधानमन्त्री सुशीला कार्कीद्वारा देश र जनताको हितका लागि आफ्नो जीवन बलिदानी गर्ने शहीदहरूप्रति शहीद स्मारक लैनचौरमा पुगेर श्रद्धाञ्जली अर्पण। शहीदको परित्यागकै कारण मुलुकमा प्रजातन्त्र स्थापना भए पनि दैनिक जनजीविकामा भने कुनै सुधार हुन नसकेको आम जनगुनासो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डप्रति नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको चरम असन्तुष्टि। एकताको अपिल विचलनकारीले गरेर नसुहाउने भन्दै प्रचण्डप्रति कटाक्ष। आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने स्पष्ट। चुनावमा सिट जित्नका लागि विचार सिद्धान्त नमिलेका दलहरूसँग गठजोड गरेर हिँडेको टिप्पणी गर्दै कम्युनिस्ट एकताबाट आफूहरू नभई प्रचण्ड भागिरहेको आरोप। स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रत्यक्षतर्फ पार्टी पहिलो हुने अवस्था देखिए पनि समानुपातिकमा भने नेकपा पहिलो हुने सम्भावना कम नै रहेको स्वीकारोक्ति। रुकुम पूर्व नेपाली क्रान्तिकारीको जनयुद्धकालको एउटा केन्द्रीय आधार इलाका भएकाले आफूले उम्मेदवारी दिएको जिकिर। शहीदहरूका सपना, क्रान्तिकारीहरूका सपनालाई पूरा गर्न समुदायमा आधारित समाजवादको मोडल खडा गर्ने प्रतिबद्धता। अहिले बालेनको पछि देखिएको भिडकै आधारमा चुनावी विश्लेषण गर्न उचित नहुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। शक्ति राष्ट्रहरूले चलखेल गर्ने अखडाका रूपमा नेपाली भूमिको प्रयोग गर्न नदिने भन्दै नयाँ वैकल्पिक शक्तिहरूका रूपमा प्रस्तुत गर्ने कुरा उपयुक्त नहुने उल्लेख। फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने जानकारी। अन्तर्राष्ट्रिय समाचारमा चीनसँग व्यापार गर्नु घातक हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेलायतलाई चेतावनी। बेलायती प्रधानमन्त्री कियर स्टामरले बेजिङ भ्रमणका क्रममा चीनसँग व्यापारिक सम्झौता गरेसँगै अमेरिका रुष्ट। चीनसँग गरिएका आर्थिक सम्झौताहरू पूरा भएमा क्यानाडामाथि पनि कर लगाउने धम्की। अमेरिकाको बढ्दो दबावका बीचमा पश्चिमा मुलुकहरूले चीनसँगको व्यापारिक सम्बन्धलाई बढाउँदै। र खेल समाचारमा विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै महिलातर्फ टाइगर कपको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई न्यू डायमन्डसँग 3-0 को सोझो सेटमा पराजित। पुलिस भने उपविजेतामा सीमित। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ नगद पुरस्कार प्राप्त गर्यो। नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमले शनिबार चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
शहीद दिवसका अवसरमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा शहीद स्मारक पुगी ज्ञात अज्ञात शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण। प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपुतको सम्मान। फागुनको पहिलो साता निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गर्ने नेकपा एमालेको तयारी। घोषणापत्रका बारेमा विज्ञहरूसँग छलफल गरिएको महासचिव पोखरेलद्वारा जानकारी। बालेनको पछि देखिएको भिडका आधारमा चुनावी विश्लेषण गर्न उचित नहुने तर्क। स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने प्रचण्डको दावी। राष्ट्रलाई एकताबद्ध गर्ने र आन्दोलनलाई एउटा नयाँ उचाइ दिनका लागि आफूले रुकुम पूर्वलाई चयन गरेको जिकिर। चीनसँग बेलायत र क्यानाडाले गरेको व्यापार सम्झौताप्रति अमेरिकाको सन्तुष्टि। चीनसँगको व्यापार सम्झौता निकै घातक हुने बेलायतलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमले भोलि शनिबार चाइना युनाइन युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दै टिमवर्क र कम्युनिकेसन निकै राम्रो रहेकाले नतिजा आफ्नो पक्षमा आउने दुवै टोलीको विश्वास।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले शहीद स्मारक लैनचौरमा पुगेर ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शुक्रबार शहीद दिवसको अवसरमा प्रधानमन्त्री कार्कीले शहीद स्मारक पुगेर देश र जनताको हितका लागि आफ्नो जीवन बलिदानी गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो।
त्यस्तै प्रधान न्यायाधीश, मन्त्रीगण, काठमाडौँ महानगरका कार्यवाहक प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतले समेत श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसअघि शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी जमल, कान्तिपथ, केशर महल हुँदै लैनचौर पुगेको थियो। शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्मलाई शहीद सप्ताहका रूपमा मनाउँदै आएको छ। माघ 10 अर्थात् पहिलो दिन शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु पञ्चलीमा, दोस्रो दिन माघ 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको स्थान सिफल उकालोमा र 15 गते विष्णुमती नदी किनार शोभा भगवतीमा गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गर्नुभएको स्थान रहेका शहीदहरूका शालिगमा पुष्पगुच्छा अर्पण तथा स्मृति सभा गरिएको थियो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री सहितका अन्य शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइने गरिन्छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्ट एकताबाट आफूहरू नभई प्रचण्ड भागिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले कम्युनिस्ट एकताबाट भागेर प्रचण्ड लगायतका केही नेताहरूले गम्भीर त्रुटि गरिरहेको समेत बताउनुभयो। माओवादी विचारलाई भत्काएर एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने उहाँले बताउनुभयो। प्रचण्डले एकताका लागि केही दिन अघि गरेको आह्वानमा विप्लवले विचलनकारीहरूले एकताको अपिल गरेको नसुहाउने धारणा राख्नुभयो। उहाँले जनतासँग सम्पूर्ण रूपमा जोडिएको शक्तिले मात्र एकताको अपिल गर्न सुहाउने तर्क गर्नुभयो। माओवादी आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने उहाँले स्पष्ट पार्नुभयो।
क्रान्तिकारीहरूको बिचमा उपेक्षा गरेर अर्को बाटो समातेर क्रान्तिकारीहरूको बिचको एकता अन्त्य हुँदैन। यो आज हेर, यहाँ यो मञ्चमा उभिएका अझै पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ तपाईँहरूले। माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन, विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलनको। यो क्रान्तिकारी आन्दोलनको संरक्षण हुँदैन। त्यसैले त्यो भयङ्कर ठुलो विचलन हो। तपाईँ एकता चाहनुहुन्छ भने एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ। म त के भन्छु भने एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्ना मूल्य मान्यताबाट भागेकोले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्छ। कसले गर्नुपर्छ? अनुशासनमा बसेको पार्टी नेता कार्यकर्ताहरूले गर्नुपर्छ। एकता कसलाई राइट हुन्छ, त्यो अपिल गर्ने राइट कसले हुन्छ भन्दाखेरि सही बाटोमा हिँडिरहेको शक्ति र नेताहरूसँग त्यो अधिकार हुन्छ। दलदलमा फसेर, विकृतिमा हुइकिएर, थुप्रा थुप्रा खालका समस्यामा तोपिएर।
उहाँले पार्टीले उठाएका एजेन्डाका साथै सत्य तथ्य विचारका साथ जनता माझ जान नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी र रासपाका केही नेता तथा कार्यकर्ताहरू नेकपा माओवादीमा समाहित भएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गर्नुभएको छ। पार्टीको रुकुम पूर्व काठमाडौँ सम्पर्क समन्वय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले केही शक्तिहरू निर्वाचनलाई गलत ढंगले प्रभावित पार्ने कोसिसमा रहेको भन्दै स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गर्नुभएको हो। प्रत्यक्षतर्फ पहिलो पार्टी हुने अवस्था देखिए पनि समानुपातिकमा भने नेकपा पहिलो हुने सम्भावना कम रहेको उहाँको भनाइ छ। प्रचण्डले पार्टी पंक्तिले अलि मेहनत गरे प्रत्यक्ष र समानुपातिक जोड्दा एक नम्बर पार्टी बन्ने सम्भावना रहेको धारणा राख्नुभयो। उहाँले निर्वाचनका बारेमा यसअघि धेरै प्रश्न उठे पनि नेकपाले निर्वाचनमा जोड दिएको र देश निर्वाचनमय भएको बताउनुभयो। प्रचण्डले जेनजी आन्दोलनपछि मुलुक असाधारण जटिल परिस्थितिबाट गुज्रिएकाले राष्ट्रलाई एकताबद्ध गर्ने र आन्दोलनलाई एउटा नयाँ उचाइ दिनका लागि आफूले रुकुम पूर्वलाई चयन गरेको उल्लेख गर्नुभयो।
जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। नयाँ आन्दोलन, नयाँ अभियान अन्तबाट भन्दा केन्द्रीय आधार इलाकाबाट सुरु गर्दा नै त्यो देश विदेशमा सुनिन्छ राम्रोसँग, देखिन्छ राम्रोसँग, महसुस गर्छन् सबैले। जसरी हिजो जनयुद्धको तयारी रुकुम रोल्पाबाटै भएको हो, मलाई ती सबै सम्झनाहरू ताजै छन् र मैले ती दिनहरूलाई सम्झिँदै अबको नयाँ समृद्धिको आन्दोलनमा पनि त्यहीँको जनता, त्यहीँको नेता कार्यकर्ताप्रति विश्वास गरेर एकचोटि प्रतिक्रियावादी षड्यन्त्र र जालझेलका विरुद्ध पनि अभियान चलाउने सङ्कल्प मैले लिएको छु। चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन् अझै पनि। कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहल कदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। किनभने निर्वाचन, निर्वाचन र निर्वाचन हामी सुरुदेखि कोही यदि तर छैन हाम्रो, हामी एक टङ्कार गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ। निर्वाचनप्रति प्रश्न उठाउने पार्टीहरू पनि प्रश्न उठाइ पनि राखेका छन्, निर्वाचनमा सहभागी हुने सबै तयारी पनि गरिराखेकै छन्। हाम्रो पार्टीलाई र मलाई खुसी छ कि अहिले देश सिँगै हाम्रै लाइनमा अगाडि आइराखेको छ। हाम्रो सेक्युरिटी फोर्स, ब्युरोक्रेसी, सरकार सबै पनि अब निर्वाचनको लागि तमतयार भएको देखिन्छ। तर एक थरी मान्छे कुनै तरिकाले यसलाई रोक्न सकिन्छ कि अर्को केही गर्न सकिन्छ कि भनेर पनि लागिराखेकै छन्। एक थरी मान्छे निर्वाचनलाई गलत ढङ्गले प्रभावित पारेर क्याप्चर गर्न सकिन्छ कि भनेर पनि सोचेका होलान्। तर लाखौँ जनता सहभागी भइसकेपछि त्यो निर्वाचनले वैधानिकता प्राप्त गर्छ। र हामीलाई के लागेको छ भने यो पटक यदि स्वच्छ, निष्पक्ष, धाँधली रहित र हाम्रा सुरक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबैले पनि निष्ठाको साथ निष्पक्ष रूपले काम गर्ने हो भने मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामीले सबैले मेहनत गर्यौँ भने देशमा फेरि एक number party Nepali communist party बन्ने सम्भावना छ। एक नम्बर भयो भने यो देशलाई आउने 5 वर्षमा साँच्चै हामीले देखेको सपनातिर डोर्याउन सम्भव छ।
उहाँले शहीदका सपनाहरू, क्रान्तिकारीहरूका सपनाहरूलाई पनि पूरा गर्न समुदायमा आधारित समाजवादको मोडल खडा गर्ने प्रतिबद्धता जनाउनुभयो। रुकुम पूर्व नेपाली क्रान्तिको जनयुद्धकालको एउटा केन्द्रीय आधार इलाका भएकाले आफ्ना लागि खास क्षेत्र रहेको पनि उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणा पत्र जारी गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै पोखरेलले निर्वाचन आयोगको कार्यतालिका अनुसार नै चुनावी प्रचार प्रसार सुरु हुनु अघि फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने बताउनु भएको हो। घोषणापत्रका विषयमा पार्टीहरूले विज्ञहरूसँग छलफल समेत गरिसकेको उहाँले बताउनुभयो। त्यस्तै महासचिव पोखरेलले अहिले पुरानो पुस्ता विरुद्ध नयाँ पुस्ता भन्दै मनोवैज्ञानिक खाडल सृजना गर्ने कोसिस भइरहेको भन्दै परम्परा विपरीतका त्यस्ता कुराहरूबाट जोगिने र समाजलाई नै विभाजन गर्ने कोसिस रोक्ने प्रयास एमाले गर्ने धारणा राख्नुभयो। उहाँले राजनीतिक दलहरूका बीचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा उपयुक्त नभएको उल्लेख गर्नुभयो। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी पोखरेलले एमाले राष्ट्रिय रूपमा तालमेलको पक्षमा नरहेको भन्दै स्थानीय तहका खास कुनै ठाउँमा स्थानीय कमिटिले आवश्यक ठानेको अवस्थामा तालमेल हुन सक्ने बताउनुभयो।
पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता गरेर मनोवैज्ञानिक खाडल सिर्जना गर्ने जुन कोसिस भएको छ त्यो चाहिँ हाम्रो परम्परा विपरीत कुरा हो। त्यसबाट हामी जोगिनु पर्दछ। हाम्रो सामाजिक प्रणाली र हाम्रो पारिवारिक प्रणाली जे छ त्यसलाई जोगाएर जानुपर्दछ। त्यो नै नेपाल राष्ट्रको हितमा रहन्छ भन्ने मान्यता नै नेकपा एमालेको मान्यता रहन्छ। त्यस अर्थमा विभाजित गर्ने कोसिस छ, रोक्ने हाम्रो प्रयास हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ होइन। अर्कोतिर चाहिँ अब नेकपा एमाले अब कहिले चुनावी घोषणापत्र तयार गरेर पठाउँछ भन्ने सन्दर्भमा यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिराखेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्। मलाई लाग्दछ अब व्यवस्थित पार्टी एमाले हो भन्ने कुरा हामीले पटक पटक प्रमाणित गरेका छौँ। मैले तपाईँहरूलाई भन्नु पर्दैन। समानुपातिक सूची निर्माण गर्नका लागि कुनै पार्टी बैठक बसेन, एमाले बैठक बस्यो। प्रत्यक्षतर्फका उम्मेदवार छनौट गर्नका लागि कुनै पार्टीहरू चाहिँ औपचारिक बैठक बसेन, नेकपा एमाले बैठक बसेर निर्णय गर्यो। त्यस अर्थमा संस्थागत हिसाबले चलेको पार्टी त नेकपा एमाले नै हो। राजनीतिक दलहरूका बिचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने, तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा चाहिँ उपयुक्त कुरा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्दछ, तब मात्रै त्यसले विकल्प हो कि होइन भन्ने कुरा नीतिले निर्धारण गर्दछ, अनुहारले होइन। राष्ट्रिय रूपमा हामी तालमेलको पक्षमा छैनौँ। स्थानीय तहमा कुनै खास ठाउँहरूमा स्थानीय कमिटीले आवश्यक ठानेको अवस्थामा हुन सक्दछ, तर अहिले हामी त्यो हिसाबले छलफल गरेका छैनौँ। हामीले पूर्वी रुकुमको हकमा, के अरे पश्चिम रुकुमको हकमा चाहिँ जनार्दन शर्मालाई समर्थन गर्ने निर्णय गरेका छौँ र जनार्दन शर्माको तर्फबाट चाहिँ कर्णाली र राप्ती अञ्चलका निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने निर्णय भएको छ। सोसल मिडियामा सर्वाधिक चर्चामा रहेका लोकप्रिय बनाइएका बालेन शाह देश दौडामा हिँड्दाखेरि युवाहरूको भिड देख्दाखेरि लहरै त्यतै हो कि भन्ने मान्छेहरूले चर्चा लक काटिराखेका देख्छु म चाहिँ। त्यसका पछाडि दुईवटा सन्दर्भलाई हामीले विश्लेषण गर्नुपर्दछ। 1.5 लाख मतदाता भएका ठाउँमा 4-5 हजार मतदाता आएर चाहिँ जम्मा हुँदाखेरि भिड देखिन्छ, अरू बाँकी मतदाता त घरमै छन् नि। त्यस अर्थमा चाहिँ 1.5 लाख मतदाता भएका ठाउँमा 4-5 हजार आउँदाखेरि देखिएको भिड नै निर्णायक हो भन्ने प्रकारको विश्लेषण गर्न थाल्यो भने त चुनावै चाहिँदैन। अर्कोतिर चाहिँ पहिलो पटक चर्चामा रहेको मान्छे आउँदाखेरि हेर्न खोजेको कुरा दोस्रो पटक जाँदाखेरि त्यही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अब झापामा दोस्रो पटक बालेन जाँदाखेरि त्यही भिड देखिन्छ कि देखिँदैन अनुमान गर्नु, म टाढाको कुरा गर्दिनँ। किन झापामा त बालेन त जालान्, दोस्रो पटक जाँदाखेरि त्यो भिड त्यहाँ आउँछ कि आउँदैन, त्यसैले धेरै कुरा निर्धारण गर्छ। काङ्ग्रेसको के हुन्छन् साइलेन्ट मतदाता हुन्छन् होइन। काङ्ग्रेसलाई चाहिँ हामीले अब प्रचारमा छैन भन्ने बित्तिकै कमजोर ठान्नु हुँदैन, देशको पुरानो पार्टी हो। अहिलेसम्म हाम्रो चाहिँ तलका कमिटीहरूको विश्लेषण चाहिँ सहरी क्षेत्रमा, अब सहरी क्षेत्रमा पनि कस्तो भयो भन्दाखेरि काठमाडौँमा त अहिले रासोपा प्रतिस्पर्धामा छैन भन्ने विश्लेषण छ, एउटा रोचक विश्लेषण तपाईँ हामी सबैलाई अनौठा लाग्ला होइन।
जहाँबाट रासोपाको जन्म भयो त्यो ठाउँमा रासोपा चाहिँ प्रतिस्पर्धामा छ कि छैन भन्दाखेरि छैन भन्ने विश्लेषण आइरहेको छ होइन। तर फेरि रासोपाको प्रभाव ग्रामीण क्षेत्रमा बढेको देखिन्छ पहिलेको तुलनामा। तर ग्रामीण क्षेत्रमा बढेको प्रभाव भनेको चुनाव जित्ने तहसम्मको प्रभाव होइन भन्ने हाम्रो आकलन छ होइन।
उहाँले अहिले बालेनपछि देखिएको भिडका आधारमा चुनावी विश्लेषण गर्न उचित नहुने तर्क गर्नुभयो। अब झापामा दोस्रो पटक बालेन जाँदाखेरि त्यही भिड देखिन्छ कि देखिँदैन भन्ने अनुमान गर्न सुझाव समेत दिनुभयो। पोखरेलले अहिले सहरी क्षेत्रमा रासपा प्रतिस्पर्धामा नै नरहेको विश्लेषण आइरहेको र ग्रामीण क्षेत्रमा देखिएको प्रभाव समेत चुनाव जित्ने तहसम्मको नभएको दावी गर्नुभयो।
राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय अध्यक्षमा महाराज गुरुङ चयन हुनुभएको छ। शुक्रबार काठमाडौँमा बसेको युवा संघ केन्द्रीय युवा परिषद प्रथम बैठकले उपाध्यक्ष महाराज गुरुङलाई अध्यक्षमा चयन गरेको हो। कार्यक्रममा अध्यक्ष क्षितिज थेबेले उपाध्यक्ष गुरुङलाई नेतृत्व हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत, सचिव भानुभक्त ढकाल लगायत नेताहरूले कार्यकालको शुभकामना दिनुभएको थियो। अध्यक्षमा चयन भएपछि गुरुङले राजनीतिक र वैचारिक रूपमा संगठनलाई बलियो बनाउँदै लैजाने बताउनुभयो। आसन्न निर्वाचनमा पार्टीलाई विजयी बनाउन जनताको बीचमा गएर युवाहरूको मुद्दाहरूलाई अघि बढाउने उहाँको भनाइ छ।
हामीले राजनीतिक रूपमा, राजनीतिक वैचारिक रूपले सङ्गठनलाई मजबुत बनाउँदै उकाली ओह्राली गर्दै हामीले विभिन्न महाधिवेशनबाट यो ठाउँसम्म आइपुग्दा मलाई लाग्छ हामीले पोखरा महाधिवेशनबाट ऐतिहासिक खालको एक खालको निर्णय पनि गऱ्यौँ। हामी यो राष्ट्रिय युवा सङ्घ नेपाललाई अब कस्तो बनाउने, कसरी लैजाने, कुन ढङ्गले अगाडि बढाउने भन्ने कुरामा मलाई लाग्छ आम यहाँ आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू र राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व नेता कमिटीहरू, जसले उहाँहरूको साथ सहयोग र सल्लाह सुझाव र राष्ट्रिय युवा सङ्घ नेपालको सबै केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र पालिका कमिटीदेखि वडा कमिटीसम्म रहेका सम्पूर्ण कमिटीहरूको जोस, जाँगर र उहाँको उत्साहलाई लिएर हामी यो राष्ट्रिय युवा सङ्घ नेपाललाई एक ढिक्क बनाएर लैजाने र सँगसँगै यो निर्वाचनमा पनि, यो आसन्न निर्वाचनमा पनि हामीले धेरै बोल्ने, धेरै कराउने र भाषण गर्ने भन्दा पनि जनताको बिचमा गएर आम युवाहरूलाई कसरी समेटेर लैजाने भन्ने कुरालाई जोडेर म सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर लैजाने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु।
संघको गत जेठ 14 गते पोखरामा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित थेबे आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ताप्लेजुङबाट एमालेका तर्फबाट उम्मेद्वार बन्नु भएपछि नेतृत्व हस्तान्तरण गर्नुभएको हो। अध्यक्षको जिम्मेवारी पाए लगतै गुरुङले पद तथा गोपनीयताको शपथ पनि लिनुभएको थियो। गत 23 र 24 भदौमा भएको जेन्जीहरूको प्रदर्शनका क्रममा शहीद भएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। शहीद दिवसका अवसरमा शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि शहीदहरूको सम्झनामा शहीद परिवार, घाइते परिवार लगायत युवाहरूले दीप प्रज्वलन गरेका थिए। जेन्जी आन्दोलनका क्रममा संसद भवन आसपासका क्षेत्रमा धेरै युवाहरू शहीद भएका थिए भने केही घाइते समेत भएका थिए। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी एक ढिक्का भएर निर्वाचनमा केन्द्रित भएको बताउनु भएको छ। शुक्रबार धनुषामा आयोजित कार्यक्रममा सभापति थापाले विशेष महाधिवेशनपछि पार्टीभित्र केही समस्या देखिएपछि अहिले पार्टी एक ढिक्का भएर निर्वाचनमा केन्द्रित भएको बताउनु भएको हो। उहाँले आफू निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूसँग निरन्तर संवादमा रहेको उल्लेख गर्नुभयो। निर्वाचनका बेला पुराना कुरालाई दिएर अल्झिने छुट कसैलाई नरहेको उहाँको भनाइ छ। उहाँले अहिले पार्टीभित्र कुनै गुट नरहेको बताउनुभयो। त्यस्तै सभापति थापाले पार्टीको केन्द्रीय कार्य समिति बैठक छिटै बस्ने र अनुशासन समिति गठन गरिने जानकारी दिनुभयो। उहाँले निर्वाचनका बेला आफ्ना उम्मेद्वारहरूलाई असहयोग गरेको उजुरी आएर प्रमाणित भए जोसुकैलाई कारवाही गर्ने स्पष्ट पार्नुभयो।
हामी एउटा विशिष्ट अवस्थामा पार्टीको अधिवेशन गरेर यहाँ आएका छौँ। यो अधिवेशन पश्चात नेपाली कङ्ग्रेस पार्टीमा अहिले नयाँ नेतृत्व आएको छ र यो अधिवेशनका क्रममा पार्टीभित्र केही हाम्रा अप्ठ्याराहरू पनि रहे, तर म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीले यस्ता अप्ठ्याराहरू, सकहरू अब्जर्भ गर्न सक्ने क्षमता नेपाली कङ्ग्रेस पार्टीसँग छ। म अहिले नेपाली कङ्ग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छु।
पार्टीका अरू नेताहरूसँग निरन्तर संवादमा छु। नेपाली कङ्ग्रेस पार्टी एक ढिक्का भएर फागुन 21 गतेको निर्वाचनतर्फ अगाडि बढिरहेको छ। त्यसैले कहीँ कतै कसैले पनि हिजोको कुरालाई लिएर कहीँ कतै कसैले पनि मनमा पनि केही कुरा नराख्नु होला। र फागुन 21 गते पछाडि पनि पार्टीभित्र सबै साथीहरू एक ढिक्का भएर मिलेर हामीहरू अगाडि बढ्ने, सबैजना एक ढिक्का भएर जाने। कहीँ कतै कसैलाई पनि हामीहरू हिजो कहाँ उभियौँ भन्ने आधारमा न पार्टीको नेतृत्वले त्यो व्यवहार गर्छ न गर्न पाउँछ। हामी सबै एक ढिक्का भएर जाने। त्यसैले मेरो पहिलो आग्रह, नेपाली कङ्ग्रेस पार्टीभित्र अब हिजोका कुराहरूका बारेमा अड्केर बस्ने सुविधा हामीसँग कोहीसँग पनि छैन। हामी एक ढिक्का, एक मन, एक मना भएर निर्वाचनमा जाने हो, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीभित्र अब कुनै पनि गुट छैन। हामी सबै एउटै गुट हो, हामी सबै एउटै समूह हो। त्यसैले पार्टीको निर्वाचनको सन्दर्भमा मेरो सबैलाई आग्रह छ, अब केही दिनभित्रमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले अनुशासन समिति बनाउँछ। पार्टीको एकजना सिनियर नेतालाई हामीले आग्रह गरेका छौँ, त्यो अनुशासन समिति बस्छ र अनुशासन समिति बनेर अनुशासन समितिले एउटा समिति जुन बनाइसक्छ, त्यसपछि हामी पार्टीको तलको उम्मेदवारहरूलाई अधिकार दिन्छौँ। कहीँ कतै कुनै पनि निर्वाचनको दौरानमा कहीँ कतै कसैले पनि असहयोग गरेको छ भन्ने कुरा तथ्य र प्रमाणका आधारमा उम्मेदवारहरूले भन्नुहुन्छ भने त्यसलाई केन्द्रले सकार्छ।
उहाँले पुरानादेखि जेनजी सबैको भावनालाई आत्मसात गर्ने पार्टी काङ्ग्रेस मात्रै भएको बताउनुभयो। मधेसलाई काङ्ग्रेसले कहिले उपेक्षा नगरेको भन्दै थापाले मधेसका जनताले काङ्ग्रेसलाई विश्वास गर्ने जिकिर गर्नुभयो।
नेपाली राइजिङ टेनिस स्टार शिवाली गुरुङले अस्ट्रेलियामा भइरहेको Asia Pacific Elite 14 and under trophy प्रतियोगितामा चौथो स्थान हासिल गरेकी छन्। अस्ट्रेलियन ओपन अन्तर्गतको एलिट जुनियर टेनिस तेस्रो स्थानका लागि शुक्रबार भएको खेलमा शिवाली जापानी खेलाडी आयोयो यसुदासँग सोझो सेटमा पराजित भइन्। सेमिफाइनलमा पराजित भएकी शिवाली र यसुदाबीच मेलबर्न पार्क वेस्ट कोर्ट 15मा खेल भएको थियो, जसमा यसुदाले शिवालीलाई 6-2 6-3 ले पराजित गरिन्। अस्ट्रेलियन ओपन अन्तर्गत रहेको एसिया पेसिफिक एलिट 14 ट्रफीमा पहिलो पटक सहभागी हुँदै इतिहास रचेकी 14 वर्षीय नेपाली खेलाडी शिवालीले प्रतियोगितामा कुल 5 खेल खेल्दा 2मा जितिन् भने 3 खेलमा पराजित भइन्। Asia Pacific Elite 14 and under trophy प्रतियोगितामा एसिया र पेसिफिक क्षेत्रका उत्कृष्ट 8 बोइज र 8 गर्ल्स खेलाडीले भाग लिएका थिए। गर्ल्स र बोइज दुवैमा सहभागी खेलाडीलाई दुई समूहमा विभाजन गरिएर खेलाइएको थियो। विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले छैटौं टाइगर कपको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा शुक्रबार सम्पन्न खेलमा न्यू डायमन्डले 3-0 को सोझो सेटमा जित हासिल गरेको हो। पहिलो सेट 25-11 ले जितेको न्यू डायमन्डले त्यसपछिका सेट 25-22 र 25-16 ले सहजै आफ्नो पक्षमा पार्यो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ नगद पुरस्कार प्राप्त गर्यो। उपविजेतामा सीमित पुलिसले 3,66,666 रुपियाँ र थाइल्यान्ड क्विन्सले 2,06,666 रुपियाँ पाएको छ। च्याम्पियन टिप टप न्यू डायमन्डकी युथ स्पोर्ट्सकी मिडल ब्लकर सुमिता रेग्मी छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपको महिलातर्फ सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। सुमित्राले 26,666 रुपियाँ र अनिलले जनही 11,666 रुपियाँ प्राप्त गरे। न्यू डायमन्डकी प्रतिमा माली उत्कृष्ट सर्भर, प्रगति नाथ उत्कृष्ट सेटर, सुनिता खत्री र उत्कृष्ट ब्लकर र कुमारी राई उत्कृष्ट प्रशिक्षक घोषित भए। नेपाल पुलिस क्लबकी शान्तिकला तामाङ र थाइल्यान्ड क्विन्सकी पटिया जुवाङ्गियन उत्कृष्ट स्पाइकर चुनिए। बिहिबार भएको खेलमा एपीएफलाई हराउँदै थाइल्यान्ड क्विन्सले प्रतियोगितामा तेस्रो स्थान प्राप्त गरेको थियो। नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमले माघ 17 गते शनिबार चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण फुटबल खेल शनिबार दशरथ रङ्गशालामा आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फा युनान विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया संघको संयुक्त आयोजनामा तथा नेपाल स्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा उक्त खेल हुन लागेको हो। उक्त मैत्रीपूर्ण खेलका लागि आफूहरू तयार रहेको दुवै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। खेल अघि शुक्रबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले मैत्रीपूर्णलाई लिएर आफूहरू उत्साहित रहेको समेत उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमकी कप्तान बिर्सना चौधरीले टिम वर्क र कम्युनिकेसन निकै राम्रो रहेकाले मैत्रीपूर्ण खेलमा कुनै समस्या नहुने र जित आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले पनि नेपाली टोली खेलका लागि तयार रहेको बताउनुभयो।
अहिले हामीसँगै हुनुहुन्छ, अनि हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि हाम्रो कम्युनिकेसन टिमवर्क चाहिँ एकदम राम्रो छ। त्यो अब फर्स्ट टाइम चाइनासँग खेलिरहेको छ, हामीलाई पनि धेरै एक्साइटेड छ हामी खेल्नको लागि।
चारजना नानीहरू चाहिँ साफमा परेको छ र त्यो चारजना ठाउँमा चाहिँ त्यो पहिला हामी अन्डर 20को छनौट बच्चाहरू चाहिँ यसमा सम्मिलित ल्याएको छौँ। लगभग सेम नै छ, तर चाहिँ अलिकति इन्डुरेन्स पार्टमा अलिकति कमी नै छ, त्यो चाहिँ अलिकति फिटमा चाहिँ अलिकति समस्या चाहिँ आउँछ होला।
खेल अघि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिने कार्यक्रम रहेको छ। एन्फाले विगत 3 वर्षदेखि नेपाल र चिनिया युवा टोलीहरूका बीचमा मैत्रीपूर्ण खेलको आयोजना गर्दै आइरहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।